सँग जोडिएर आएका हामीले प्रधानमन्त्रीको टेबलमा समेत हाम्रा विषयहरू पुर्यायौँ। रवि लामिछानेजीको टेबलमा समेत हामीले गृह मन्त्रालयको टेबलमा समेत यहाँका विषयवस्तुहरू पुर्यायौँ। तर अहिलेसम्म रवि लामिछानेजीले संसदमा वा जनताको बीचमा आएर यी समस्याको बारेमा एक शब्द बोल्नु भएको छैन। बोल्नु भएको छ? लु भन्नुहोस् त, कसै कुनै दिन उहाँले बोल्नु भएको छ? बोल्नु भएको छैन। त्यस पछाडि हामीले अहिले गएर भन्यौँ, तपाईँले बोल्नुहोस्, स्टेटमेन्ट जारी गर्नुहोस्, तपाईँ पार्टी सभापति हो, तपाईँ संसदमा फेसबुकमा लेखेर देखाउनुहोस् भनेर भन्यौँ, हुन्छ भन्नुभयो। अहिलेसम्म कहीँ लेख्नु भएको छैन। मैले दिनै पछि लेख्नुहुन्छ कि भनेर हेरेको छु उहाँको क्लिप। यसरी हुन्छ? जनतालाई सुकुम्बासीका समस्या समाधान गर्छु, कसैले बुलडोजर चलाउन आएछ भने छाती थाप्न म सबैभन्दा पहिला आउँछु भन्ने मान्छे आज गुमनाम भएर बसेको छ, लुकेर बसेको छ, अँध्यारो कुनामा षड्यन्त्र गरेर बसेको छ। आजको रियालिटी यही हो, जनताले चिन्ने यस्तै बेला हो। यो अग्नि परीक्षा हो। सबै राजनीतिक दलहरूमा पार्टीहरूलाई हामी भन्न चाहन्छौँ, जनता सबैका हुन्, जनताका समस्या सबैका साझा समस्या हुन् र राष्ट्रका समस्या हुन्। राष्ट्रको समस्याको बारेमा तपाईँ यदि बोल्नुहुन्न भने तपाईँ राजनीतिक दल होइन, तपाईँ राष्ट्रको अभिभावकत्व गर्ने, नेतृत्व गर्ने कर्ता पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू आजसम्म आउनु भएन। आज ढिलै भए पनि हर्क साङपाङजी यहाँ आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो राजनीतिक आन्दोलन हो, फेरि यो विशुद्ध सुकुम्बासीको विषय पनि मात्रै होइन, अब रहेन, किनभने यहाँ राज्य आयो, राज्य आएपछि राजनीतिक लडाइँ सुरु भयो। यो राजनीतिक लडाइँलाई हामीले सामाजिक रूपान्तरणको लडाइँमा बदल्न जरुरी छ र जनताको अधिकार स्थापित गर्ने लडाइँमा बदल्न जरुरी छ। त्यसकारणले यो मुक्ति र वा मृत्युको लडाइँमा सबै जनसमुदायहरू एकताबद्ध भएर लाग्नुहोस् र लाग्नेछौँ। यसमा हर्क साङपाङजीले साथ दिनुहोस्, हामी तपाईँसँगै साथ दिएको हदसम्म। म यो पनि भन्छु, निरपेक्ष रूपमा होइन, तपाईँले यो बस्तीका गरिब जनताहरूको साथ दिएको हदसम्म तपाईँलाई साथ दिनेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार, अभिवादन।